र मैले 2058 सालदेखि यो लोकदोहोरीमा गाएँ, लोकदोहोरी क्षेत्रमा छु। र मैले सुरुमा म लाइभ दोहोरीबाट आएको, मैले धेरै दोहोरी गीतहरू प्रतियोगिताहरूमा पनि भाग लिँदै मैले लोकगीतहरू चाहिँ मैले 2058 सालबाट मैले सुरु गरेको थिएँ। हे आज घर जानलाई आँटियो, जानलाई आँटियो, मिनी बसको टिकट काटियो, पोखरामा बसमा चढौँला, बसमा चढौँला, बटौलीमा झरौँला, तिनाउ खोला सँगै तरौँला। रानी वनमा दोहोरी गाउँथ्यौ नि, मनमा माया भए त आउँथ्यौ नि, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। दोहोरी गाउँथ्यौ नि, मनमा माया भए त आउँथ्यौ नि, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। स्याबास, ताली पुगेन, हात माथि गरेर सबैले स्याबास। ओहोइ। रामचन्दजी, राजनजी अगाडि आउनुहोस् नाच्न। राजनजी, राजन अधिकारी। साह्रै राम्री भएर आइरहेछौ, कालो चस्मा लेङ्गानी लाइरहेछौ, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। लेङ्गानी लाइरहेछौ, कालो चस्मा टल्काएर आइरहेछौ, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। स्याबास, हाम्रो बाबु अधिकारी भाइ नाच्नुहोस्। स्याबास। ओहै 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 ओहै। एम्पायरमा जो हेऱ्यो त्यही राम्रो, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। स्याबास। स्याबास, सेलाउनु भन राजनजी, आउनु पर्यो त अगाडि आउनुहोस्। ओहै ओहै, एकदेव शर्मा, एनआरएन क्यालिफोर्नियाका अध्यक्ष एकदेव शर्मा बल्ल आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ उहाँले, हार्दिक सम्मान छ उहाँलाई। दायाँ बायाँ तिम्रै छ छाया, मैले बेमान गर्दिन निर्माया, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रै छ छाया, मैले बेमान गर्दिन निर्माया, यो मायाको संसार विचित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। तिम्रो रूपमा के जादु छ र हो बस्यौ दिलभित्र। स्याबास, किन सेलाएको?
मैं पूछा करता हूँ इस दिल दीवाने से, मैं पूछा करता हूँ इस दिल दीवाने से, वो खुद आए तो क्या हो जिसकी याद आने से। आई कोई खुशबू कोई जादू चलने लगा, ओ ऐसा लगता है मैं किसी पे मरने लगा, दिल धक धक करने लगा।
यस्तै हामीसँग अरू पनि धेरै कमेडी बाँकी छ, अरू नृत्यहरू बाँकी छ, गीतहरू बाँकी छ, कृष्ण सरको गीत सुन्नै बाँकी छ, नाच्नै बाँकी छ, बच्चाहरूको खेलकुदहरू बाँकी छ। धेरै धेरै गरेर बस्दिनु होला। Thank you.
2080को हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस्। यो वर्ष सबैको हिसाब सबै हिसाबले सफल रहोस्। आर्थिक, सामाजिक, राजनैतिक, पारिवारिक सम्पूर्ण कुरामा वर्ष 2080 सफल रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
धन्यवाद। अहिले सदर्न क्यालिफोर्नियामा नेपालीहरूको बस्ती छरिएको छ र यो कार्यक्रममा आउन नसक्नुभएका सदर्न क्यालिफोर्नियामा बस्ने अरू नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू पनि यस्तै नेपाली कल्चरको जगेर्ना गर्ने क्रममा नेपाली नववर्ष भयो, चाडबाडहरू भए, हाम्रा रीतिरिवाज भए, यिनीहरूको चाहिँ संरक्षण र प्रवर्धन गर्ने कार्यमा सबै जुट्नुहोला। र हामी साउदर्न क्यालिफोर्निया जहाँ सान्ता बारबारादेखि लिएर हामी यो सान डिएगो यता पामडेलसम्म जति नेपाली कम्युनिटीहरू छरिएर रहेका छौँ, सबैलाई नववर्ष 2080को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र तपाईँहरू आफ्नो देशसँग जसरी पनि जोडिरहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। प्रथम संस्थापक अध्यक्ष र हाल ट्रस्टीका अध्यक्ष र उहाँ पनि सदर्न क्यालिफोर्नियामा नेपाली समाजलाई जोड्नको लागि अभियानमा सधैँ रहनुभएको छ र आज टाढाबाट यहाँ यो अलि टाढा छ उहाँको बसाइबाट यहाँ आउनुभएको छ। तपाईँले यो कार्यक्रममा दुई शब्द राख्नुहोस्।
हेलो,
नेपाली नयाँ वर्ष 2080को पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूको फलोस् फुलोस्, राम्रो होस्, नयाँ वर्षको चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
भयो भयो, बहिनी रेडी हो? ल यता आउनु।
र यो कार्यक्रममा एउटा आउने अवसर पाएँ।
2080को हार्दिक मङ्गलमय शुभकामना। सबैको दिन शुभ रहोस्। यो वर्ष सबैको हिसाब सबै हिसाबले सफल रहोस्। आर्थिक, सामाजिक, राजनैतिक, पारिवारिक सम्पूर्ण कुरामा वर्ष 2080 सफल रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।
हस्, धन्यवाद। अहिले सदर्न क्यालिफोर्नियामा नेपालीहरूको बस्ती छरिएको छ र यो कार्यक्रममा आउन नसक्नुभएका सदर्न क्यालिफोर्नियामा बस्ने अरू नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँहरू पनि यस्तै नेपाली कल्चरको जगेर्ना गर्ने क्रममा नेपाली नववर्ष भयो, चाडबाडहरू भए, हाम्रा रीतिरिवाज भए, यिनीहरूको चाहिँ संरक्षण र प्रवर्धन गर्ने कार्यमा सबै जुट्नुहोला। र हामी साउदर्न क्यालिफोर्निया जहाँ सान्ता बारबारादेखि लिएर हामी यो सान डिएगो यता पामडेलसम्म जति नेपाली कम्युनिटीहरू छरिएर रहेका छौँ, सबैलाई नववर्ष 2080को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र तपाईँहरू आफ्नो देशसँग जसरी पनि जोडिरहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। प्रथम संस्थापक अध्यक्ष र हाल ट्रस्टीका अध्यक्ष र उहाँ पनि सदर्न क्यालिफोर्नियामा नेपाली समाजलाई जोड्नको लागि अभियानमा सधैँ रहनुभएको छ र आज टाढाबाट यहाँ यो अलि टाढा छ उहाँको बसाइबाट यहाँ आउनुभएको छ। तपाईँले यो कार्यक्रममा दुई शब्द राख्नुहोस्।
हेलो,
नेपाली नयाँ वर्ष 2080को पावन अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यहाँहरूको फलोस् फुलोस्, राम्रो होस्, नयाँ वर्षको चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
भयो भयो, बहिनी रेडी हो? ल यता आउनु।
र यो कार्यक्रममा एउटा आउने अवसर पाएँ।
2080को हार्दिक मङ्गलमय शुभकामना।
गजल सुनाउनुहुन्छ। त्यो पछि हामी सुशील दाईको अर्को इङ्ग्लिस डान्स हेर्छौँ एउटा। फेरि हामीसँग कृष्णजीको गाना बाँकी छ एउटा।
एउटा कविता लेखेको छु, प्लिज सुनिदिनु। पार्कमा जम्मा भयौँ हामी, सानो यो पार्कमा जम्मा भयौँ हामी, इनलाइन इम्पायरको न्यु इयर प्रोग्राम छैन त दामी। खाना पनि मिठो, नाचगान पनि राम्रो, ननाच्ने नि किन हो र, नयाँ वर्ष पो हाम्रो। तालीको त झन् नकुरो गरौँ कति मजाले बजाएको, तालीको त झन् नकुरो गरौँ कति मजाले बजाएको, आहा यो स्टेज पनि कति राम्ररी सजाएको। नेपाली पो हौँ हामी, सिस्टम तलमाथि भइहाल्छ नि, नेपाली पो हौँ हामी, सिस्टम तलमाथि भइहाल्छ नि, मजाले इन्जोय गरौँ है आजको दिन, नभए यत्तिकै गइहाल्छ नि। Thank you.
अब म तपाईँहरूलाई 5वटा चिटिङ गर्ने तरिका बताउँछु। आइमाईहरूलाई कसरी चिटिङ गर्ने त अब, होइन? अब कुरा के छ भन्दाखेरि हामी मध्ये धेरैजना, म पनि एउटा छु, नेपालको वातावरण छोडेर खुला आकाश मुनि आइयो, होइन? अब कहिले मिनी र स्कर्ट नहेरेका मान्छे अब 40 वर्ष पहिले यहाँ आएपछि त्यो बिचमा गएर मिनी स्कर्ट हेर्न पायो भने अब के भन्ने अब भनौँ न। अब लाजले अब प्रब्लम के थियो, हेर्नु पनि भएन। ए come on, you haven't seen this before, you backward, you black भनिहाल्छन् भनेर, होइन? अनि लुकेर हेर्नु पर्यो कि, लुकेर हेर्नु पर्यो नि, यति बाध्यता होइन। अब के भन्ने नि, यही क्रममा पछि मैले फाइन्ड आउट गरेँ श्रीमतीलाई कसरी चिट गर्ने त अब, होइन? जस्तो तपाईँ लन्चमा जानु पऱ्यो, अब लन्चमा जानुभयो गर्लफ्रेन्डसँग, होइन? अब पहिले त मेरो श्रीमतीलाई मैले निकै सम्झाएँ, गर्लफ्रेन्ड भनेको केटी साथीलाई गर्लफ्रेन्ड भनिन्छ, केटा साथी बोयफ्रेन्ड, केटी साथी गर्लफ्रेन्ड। नहीं नहीं नहीं, हमको पता है गर्लफ्रेंड का मतलब क्या है, गर्लफ्रेंड का मतलब सेकेंड वाइफ, मेरे को पता है। मेरे को नहीं, अमेरिका में ऐसा नहीं होता है, अमेरिका में तो कपड़े की तरह हम बदल लेते हैं, नो प्रॉब्लम, ठीक है। भनेर भने मैले उसलाई ठिकै छ केही छैन। अनि पनि मैले पत्ता लगाएपछि लन्च गर्न जानुभयो गर्लफ्रेन्डसँग भने घरमा आएर यो भन्ने होइन मेरो पेट खराब छ, यो भन्ने होइन कि मलाई खान मन छैन आज, बुझिहाल्छ फेरि, जरुर खा के आए हैं बाहर से कहीँ से, बुझिहाल्छ। यसकारण आउने बित्तिकै के गर्ने घरमा, अब चिटिङ गरेपछि दिउँसो गर्लफ्रेन्डसँग खाना खाएर आएपछि आउने बित्तिकै बेलुका के गर्ने, धेरै भोक लागेको छ मलाई, के बनाएको छ यार, म त आज जे पनि खाइदिउँ, आज यति भोक लागेको छ। जबकि वास्तविकतामा तपाईँलाई भोक लागेको छैन, किनभने स्विटी बेबी भनेर निकै खुवाइसक्नु भएको छ।
बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, पहिलो पहिलो मायाले यो छाती पोलेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, पापी आँखा हेर न कसरी भुलाउने, पापी आँखा हेर न कसरी भुलाउने।
डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया।
थाहै नपाई सुटुक्कै मुटु साटिएछ, तिमीसित अचम्बरी माया गाँसिएछ।
हो र
साँच्ची छ है पिपलु र बर,
साँची छ है पिपलु र बारा।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
शाबास।
सुरु गरौँ है त एउटा गजल। बिचबिचमा कृष्ण दाइले भने जस्तो वा वा त आउँछ नि, आएन भने यताबाट मैले ल्याउँछु। ठिक छ ल। बिर्सिन्छु सबै कुरा भनेर पिएँ, बिर्सिन्छु सबै कुरा भनेर पिएँ, एउटा दुईटा तिनटा गनेर पिएँ। बिर्सिन्छु सबै कुरा भनेर पिएँ, एउटा दुईटा तिनटा गनेर पिएँ। बेहोसी हुँदाको मजा नै अर्कै छ, बेहोसी हुँदाको मजा नै अर्कै छ। बोतल म बोतल भएर पिएँ। बिर्सिन्छु सबै कुरा भनेर पिएँ, एउटा दुईटा तिनटा गनेर पिएँ। प्रेमी बन जडेहा नबन भन्यौ, प्रेमी बन जडेहा नबन भन्यौ, फुल रोप्ने बगैँचा खनेर पिएँ, एउटा दुईटा तिनटा गनेर पिएँ। एकान्त मन पराउँछ मिलन, एकान्त मन पराउँछ मिलन, छ मलाई प्यारो जहानेर पिएँ, एउटा दुईटा तिनटा गनेर पिएँ, बिर्सिन्छु सबै कुरा भनेर पिएँ। Thank you.
तरकारी छुँदा तिमीलाई मनै हरर, लगन गाँठो हो कुरा सुन साँचो हो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नु तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
रिजतीलाई झिरमा सिउला पिरलाई खोलातिर, रिजतीलाई झिरमा सिउला पिरलाई खोलातिर, धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल। ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मानी मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरुङ्गो। घरकी कान्छी बुहारी रिसाउँछे नि पियारी, टाढै बस म यहाँ नलम्भो।
सानानीले झुक्यायो मलाई तातो पानी तिनपाने भनेर, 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 तातो पानी तिनपाने भनेर।
स्याबास है ताली, सबैजनाले हात माथि गरौँ।
छाडी जान मन लाग्छ र दन्त खुलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि, छाडी जान मन लाग्छ र दन्त खुलेपछि, गर्दन जाला वचन जान्न मर्द बोलेपछि, सानानीले झुक्यायो मलाई तातो पानी तिनपाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिनपाने भनेर, सानानीले झुक्यायो मलाई तातो पानी।
Happy new year 2080। म अहिले चाहिँ झलकमान गन्धर्व अङ्कलको अरू कालो कालो रेलको धुवाले भन्ने पर्फर्म गर्न जाँदैछु। मैले खासै प्र्याक्टिस चाहिँ गरेको छैन।
अरू कालो रेलको धुवाले
अरू कालो रेलको धुवाले म त कालो छातालाई ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। अरू कालो रेलको धुवाले, अरू कालो रेलको धुवाले म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले, म त कालो छाता हजुर ओढ्दैन ओढ्नाले। भो किन मान्नु अब पर्दैन, मेरो कालो तिमीलाई सर्दैन। भो किन मान्नु अब पर्दैन, मेरो कालो तिमीलाई सर्दैन।
अलि बिस्तारै बिस्तारै हिँड। Harshil, behind the chair, Harshil, behind the chair. मामु, जाउँ न, जाउँ, यता घुम न।
Soldier, head, cup. So winner play the next round. Knee, soldier, head, butt, cup. Set, go. First, they are the winner of this. Go. Head, knee, soldier, head, knee, soldier, head, knee, soldier, soldier, knee, soldier, cup. Soldier, head, knee, soldier, head, knee, soldier, head, knee, soldier, knee, knee, soldier, soldier, head, head, knee, cup. टाउको, काँध, घुँडा, टाउको, काँध, घुँडा, बोतल, कुम, टाउको, खुट्टा, कुम, टाउको, घुँडा, बोतल। टाउको, घुँडा, खुट्टा, टाउको, कुम, टाउको, घुँडा, कुम, टाउको, बोतल।
अलि होचो बस्नुपर्छ क्या, आइदिइसकेका छौँ र अहिले हामीले गराएको हाम्रो बालबच्चा सबै गेमहरूमा पार्टिसिपेट हुनुभएको म्याडमहरू, साथीहरू र बुवाहरूको फर्स्ट सेकेन्डलाई चाहिँ हामीले अन्त फेरि यो गर्न चाहिँ यो गेमहरू कन्टिन्यू गर्न मन लागोस् भनेर साधारण गिफ्ट दिने, प्राइज दिने व्यवस्था मिलाइएको छ। फर्स्ट हुनेको एकजना हुनुहुन्छ सिमोनी ढकाल एन्ड अर्को टिममा फर्स्ट हुने हुनुहुन्छ रायना गौतम, रियान गौतम। अर्को हुनुहुन्छ फर्स्ट हुने अर्पण केसी। प्लिज लाइन लागिदिनु होला र उहाँलाई अब गिफ्ट कार्ड वितरण गरिदिनु हुन म हाम्रो यो संस्थाको ट्रस्टी मेम्बर भुवनजीलाई चाहिँ म अनुरोध गर्दछु। होइन, क्यान्डी फर्स्टलाई चाहिँ गिफ्ट कार्ड।
ताली। Thank you बाबु। ल, very good, very good, very nice.
हुनुहुन्छ आरोही मैनाली, क्रिस्टिना धरेल र आदित्य शर्मा। उहाँहरूलाई प्राइजको वितरण गरिदिनु हुन म हाम्रो सन्दीपजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। एकदीप शर्माज्यूलाई म अनुरोध गर्दछु। अर्को एकजना शुभम।
विपिन दाई, ल thank you दाजु।
गिफ्ट कार्ड। अनि शुभम चाहिँ सेकेन्ड टाइम भएको भएर अब अनुरोध गर्दछु। प्रिस्मा, यो पनि तपाईँहरूले सेयर गरेर लिने, ओके है। सारिका एन्ड केली प्लिज, यो चाहिँ क्यान्डी किन्दा सँगै जाएर किन्नुपर्छ है।
ल यता बाबुले कसले लिने, कसले
अब ग्रान्ड मदरहरूको पनि इभेन्ट थियो, त्यसमा फर्स्ट। ल अब हाम्रो ग्रान्ड, ल ल thank you so much. ल हजुरले चाहिँ क्यालेन्डर पनि पायो र यो गिफ्ट कार्ड नि पायो। शुभकामना, स्वागत। अन्तिम मन्तव्य, क्लोजिङ सेरेमनीको मन्तव्यमा आफ्नो कुरा राखिदिन हुन संस्थाको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फर्मल कुरा गरौँ। आजको प्रोग्राम एकदमै राम्रो रह्यो, यसमा मलाई चाहिँ शङ्का छैन, सोध्नु पर्दैन मैले। I'm confirm सबैलाई मन पर्यो होला, प्रयास हाम्रो सही छ यो। तर एउटा कुरा हामीलाई के खट्क्यो नि, उपस्थिति पहिलो वर्ष जति भएन, उपस्थिति कम थियो र हामीले बारम्बार बारम्बार महसुस गरिरहेको छौँ कि हामीले समेट्न सकेका छैनौँ। जबकि यो संस्था डेमोक्रेटिक होस्, यो संस्था व्यापक होस्, यो संस्था माथि मानिसको श्रद्धा होस् भनेर हामीले साधारण सभा पनि गऱ्यौँ। हामीले पुरै डेमोक्रेटिक प्रक्रियामा जान खोज्यौँ। कतिलाई रिस उठ्यो आउनु छोड्नु हो, कतिलाई ठिक लाग्यो, कतिलाई लागेन। अब यो एउटा प्रक्रियामा व्यक्ति भन्ने कुरा कोही पनि हुँदैन, यो प्रक्रिया हो यो। यसकारण यो प्रक्रियाले नै संस्थाको भविष्य, संस्थाको आयु सीमित गर्ने भएकोले, आयु तोक्ने भएकोले कृपया कृपया कुनै पनि प्रोग्राम हुन्छ भने तपाईँले आफै पनि एडभर्टाइज गरिदिनुहोस् क्या हाम्रो प्रोग्रामलाई। तपाईँहरू सबैले आफ्नो आफ्नो हैसियतले, आफ्नो क्यापासिटीले, आफ्नो साथीभाइ, छिमेकी, इभन गैर नेपालीलाई पनि हाम्रो अर्को एउटा हाम्रो जस्तो मैले भने नि पहिला।
आउनु होला, नाच्नु